राजवंशी समुदायले आफ्नो जातीय परिकार भक्कालाई प्रवर्धन गर्न हरेक वर्ष पुस 29 गते दिवसको रूपमा मनाउँदै आएकोमा आज झापाको दमकमा रहेका भक्का व्यापारीहरूले पनि आज दमक नगरपालिकाको परिसरमा भक्का दिवस मनाएका छन्। यस वर्ष दमक नगरपालिकाले पहिलो पटक कार्यक्रम गरेको हो। दमक नगरपालिकाले स्थायी ठेगाना दमक भई दमक नगरभित्र भक्काको व्यवसाय गरेर आय आर्जन गरिरहेका भक्का व्यवसायीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रम दमक नगरपालिकाले राजवंशी समाज विकास समितिसँग समन्वय गरेर गरेको हो। आदिवासीहरूको भान्साबाट लोप हुँदै गइरहेको मौलिक खाजाको संरक्षण र समर्थन गर्ने उद्देश्यले उक्त दिवसको आयोजना गरिएको दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले बताउनुभयो।
हामी उहाँहरूलाई कम्तीमा पनि चाहिने सामग्रीहरू समयमा चिसो नहोस् भनेर हामीले एउटा हटकेस र उहाँहरूलाई प्रयोग हुने नाङ्लो, डेक्ची र अन्य सफा डस्टबिन, वातावरणमा पनि उहाँहरूले प्रदूषण नहोस् भन्ने उद्देश्यले एक एकवटा डस्टबिन वितरण गरेर व्यवसायलाई व्यवस्थित रूपमा अघि बढाउन मद्दत पुगोस् भन्ने उद्देश्यले आयोजना गरिएको छ। र झट्ट हेर्दा अलिक अव्यवस्थित भए जस्तो देखियो, तथापि पनि हामी खुसी लागेका छौँ।
सो अवसरमा नगरपालिकाले उपस्थित सम्पूर्ण भक्का व्यवसायीलाई नाङ्लो, डस्टबिन लगायतका भक्का व्यापारमा सहयोग पुर्याउने सामग्री वितरण गरेको छ, जसले गर्दा भक्का व्यापार गरेर जीविकोपार्जन गर्दै आउनुभएका दमकवासी भक्का व्यवसायीलाई केही सहयोग हुने अपेक्षा गरिएको छ।